यो कथा हो सल्लेरी गाउँको एउटा सम्पन्न घरको। बाहिरबाट हेर्दा रङरोगन लगाएको चिटिक्क परेको त्यो घर, तर भित्र भने भेदभावको कालो धुवाले भरिएको थियो। घरकी मुली थिइन् 80 वर्षकी बजे हरिमाया, जसको हातमा घरको चाबी त थियो, तर छातीभित्र मुटु भने ढुङ्गाको थियो। हरिमायाका दुई छोरा थिए। जेठो गाउँमै ठेकेदारी गर्थ्यो, पैसावाला थियो। कान्छो चाहिँ सोझो थियो। घरको ऋण तिर्न र परिवार पाल्न अरबको खाडीमा पसी बगाउँदै थियो। तर विडम्बना, एउटै घरको आँगनमा हुर्किरहेका दुई नातिहरूको भाग्य भने आकाश र पातल जस्तै फरक थियो। जेठा नाति प्रिन्स, जसलाई घरमा राजकुमार जस्तै पुजिन्थ्यो, र अर्को कान्छो छोरोको छोरो दिपु, जसलाई आफ्नै घरमा शरणार्थी वा कामदार जस्तै व्यवहार गरिन्थ्यो। बिहानको 4 बज्दा नबज्दै 9 वर्षको दिपु आमासँगै गोठको गोबर सोर्न पुग्थ्यो। कलिला हातमा ठेला उठ्दै जाडोले ओठ फुट्थे। उता 10 बजेसम्म न्यानो ओछ्यानमा सुत्ने प्रिन्स भने उठ्न साथ
बजे भोक लाग्यो
भन्दै भान्सामा छिर्थ्यो। एक दिनको कुरा हो, भान्सामा घिउमा तारेको सेलरोटी र आलुको अचार पाकेको थियो। प्रिन्सले थालभरि सेलरोटी खाइराख्दा भोको पेट लिएर दिपु ढोकाको कुनामा उभिएर र्याल चुहाउँदै थियो। उसले आँट गरेर भन्यो,
बजे मलाई पनि एउटा सेलरोटी दिनु न।
तर बजेको जवाफले त्यो बालकको मन कति छिया छिया भयो होला त। बजेले अगुल्टो उचाल्दै भनिन्,
तेरो बाउले घिउको टिन पठाएको छ र तँलाई सेलरोटी चाहिने? तँलाई त त्यही हिजोको बासी भात र नुन खुर्सानी ठिक्क हुन्छ है।
बिचरा दिपु आफ्नै हजुरआमाको हातबाट सेलरोटीको साटो गाली खाएर आँसु पुस्दै धाराको पानीले पेट भर्न बाध्य भयो। हप्ताको एक दिन शनिबार घरमा मासु पाक्थ्यो। त्यो दिन दिपुलाई दसैँ आए जस्तै लाग्थ्यो। तर भागबन्डा गर्ने बेलामा बजेको कन्तुर खुल्थ्यो। प्रिन्सको थालमा लेग पिस र बाक्लो ग्रेभीको थुप्रो हुन्थ्यो। जेठानी र बजे हाँस्थे प्रिन्सलाई,
अझै थप है बाबु, अझै खाउनी
भन्थे। जब दिपुको पालो आउँथ्यो, बजेले डाडुको टुप्पोले मासुको झोल मात्र हालिदिन्थिन्, जसमा न मासुको टुक्रा हुन्थ्यो न स्वाद। कहिलेकाहीँ त प्रिन्सले खाएर छोडेको हड्डी र छाला दिपुको थालमा फालिन्थे।
आमा, मलाई पनि एक टुक्रा मासु दिनु न
भन्दा बजेले अप्काउँथिन्।
मासु खानलाई त नि भाग्य लिएर आउनु पर्छ बाबै, तेरो निधारमा हड्डी मात्र लेखेको छ त म के गरौँ?
त्यो दिन दिपुले रित्तो भातमा आँसु मुछेर खायो र परदेशमा भएको बुवालाई सम्झिरह्यो। यो घटनाले चाहिँ दिपुको बाल मनोविज्ञानमै गहिरो चोट पुर्यायो। प्रिन्स महँगो बोर्डिङ स्कुलमा पढ्थ्यो, टाई सुट लगाएर बसमा जान्थ्यो। दिपु चाहिँ सरकारी स्कुलमा च्यातिएको झोला बोकेर हिँडेर जान्थ्यो। तर पढाइमा दिपु चाहिँ अब्बल थियो। एक दिन परीक्षाको नतिजा आयो। बोर्डिङ पढ्ने प्रिन्स दुईवटा विषयमा फेल भएर रुँदै घर आयो। उता दिपु भने कक्षामा फर्स्ट भएर खुसीले उफ्रिँदै आएको थियो। दिपुले सोचेको थियो,
आज त बजे खुसी हुनुहुन्छ होला।
ऊ दौडिँदै गयो,
बजे हेर्नु न, म त फर्स्ट भएछु।
तर भयो उल्टो। आफ्नो लाडलो नाति फेल भएको र हेला गरेको नाति पास भएको देख्दा बजेको अहंकारमा चोट लाग्यो। उनले दिपुको हातबाट त्यो मार्कसिट थुतिन्।
ए, सरकारी स्कुलमा फर्स्ट भएर ठुलो पल्टिन्छस्, मेरो प्रिन्सको मन दुखाउनलाई पास भएको नाटक गर्छस्?
बजेले त्यो मार्कसिटलाई च्यातेर त्यही बलिरहेको चुलोको आगोमा झोसिदिइन्। दिपु चिच्यायो,
बजे मेरो रिजल्ट।
तर बजेले भनिन्,
त पढेर के बन्छस् र? आखिर हलो जोत्ने त हो। प्रिन्स राजा हो, उसले नपढे पनि खान पुग्छ। जा गएर भैँसीलाई कुडो पका।
आगोमा आफ्नो नतिजा मात्र होइन, दिपुको सपना पनि जलिरहेको थियो। त्यो दिनदेखि दिपुले घरमा कहिले किताब पल्टाएन। गोठको कुनामा बसेर पढ्न थाल्यो। दसैँ आयो, गाउँभरि रमाइलो थियो। सबैले नयाँ लुगा लगाए। प्रिन्सलाई सहरबाट 3000को जिन्स र टी-सर्ट आयो। दिपुले भने स्कुलको पुरानो निलो सर्ट जसमा पछाडि प्वाल परेको थियो, त्यही लगाएर टीका थाप्न उभियो। बजैले प्रिन्सलाई टीका लगाइदिन्, जमरा लगाइदिन् र खामभित्र नयाँ कडक हजारको नोट हालिदिन्। पालो दिपुको आयो। टीका लगाउँदा बजेको हात काम्न थाल्यो।
निधारमा नाम मात्रको टीका र हातमा चौरी परेको 5 रुपैयाँको नोट थमाइदिइन्। आशीर्वाद पनि कस्तो,
बाउ जस्तै हली बन्नु, भारी बोक्न सक्नु।
त्यो 5 रुपैयाँ र हजारको नोटको बीचमा एउटा ठूलो खाडल थियो, माया र घृणाको खाडल। परदेशबाट कहिलेकाहीँ दिपुको बुवाको फोन आउँथ्यो। त्यो दिन घरमा उत्सव जस्तै हुन्थ्यो, तर दिपु र सुमित्राका लागि होइन। फोन बज्यो, बजेले कुरा गरिन्, जेठानीले कुरा गरिन्, प्रिन्सले पनि
काका मलाई त रिमोट कन्ट्रोल गाडी पठाइदिनु ल
भन्दै कुरा गर्थ्यो। ढोका बाहिर दिपु उभिएर
बजे म पनि बाबासँग बोल्छु नि
भन्दै बिन्ती गरिरह्यो, तर बजेले निष्ठुरी हुँदै भनिन्,
ए छोरा, तिम्रो छोरा त गोठतिर गएको छ, यहाँ छैन, पछि कुरा गरौला।
यति भनेर फोन राखिदिइन्। भित्र बुवाको आवाज सुन्न नपाएर बाहिर दिपुले ढोकामा कान टाँसेर आँसु झार्यो। आफ्नै बुवाको आवाज सुन्न पनि उसले पाएन। अन्याय यतिमै रोकिएन। एक दिन बजैको थैलीबाट 500 रुपैयाँ हरायो। वास्तवमा त्यो पैसा प्रिन्सले भिडियो गेम खेल्न चोरेको थियो, तर जब बजैले पैसा हराएको थाहा पाइन्, सिधै दिपुको कलर समात्न पुगिन्।
त चोर, त बाहेक यो कोठामा को बस्छ? निकाल मेरो पैसा।
बजै चिच्याइन्। दिपु रुँदै
मैले चोरेको छैन बजै
भन्दै हात जोड्दै थियो, तर प्रिन्सले छेउबाट आगोमा घिउ थप्यो।
हो बजै, यसले नै चोरेको।
बजेले सत्य तथ्य नबुझी दिपुलाई आँगनको खम्बामा बाँधिन् र सिस्नुको मुठाले हातमा सुन्निने गरी हानिन्। निर्दोष दिपु दिनभरि भोक भोकै खम्बामा बाँधिएर रोएर बस्यो, जबकि असली चोर प्रिन्स आइसक्रिम खाँदै त्यो तमासा हेरिरहेको थियो। प्रिन्सको जन्मदिनमा मामा घरबाट साइकल उपहार आयो। प्रिन्सले आँगनमा साइकल हुर्कायो। प्रिन्सले जानाजान साइकल मोडेर दिपुलाई ठक्कर दियो। दिपु लड्यो, घुँडा फुट्यो, रगत बग्न थाल्यो। उल्टै प्रिन्स रुन थाल्यो। न्याय गर्न आएकी बजेले रगत बगिरहेको दिपुलाई उठाउनुको साटो लात्ताले हानिन्।
अलच्छिना, मेरो नातिको नयाँ साइकल बिगारिस्
भन्दै कुटेर बाख्राको खोरमा थुनिदिइन्। दिपुको बुवाले विदेशबाट ऋण काटेर एउटा ठूलो बाकस पठाउनु भएको थियो। बाकसमा दिपुको लागि नयाँ जुत्ता, ज्याकेट र खेलौना थियो। तर सासू र जेठानीले त्यो बाकस कोठा थुनेर खोले। राम्रो ज्याकेट र जुत्ता देख्न साथ जेठानीको लोभ जाग्यो।
यो त मेरो प्रिन्सलाई कस्तो सुहाउँछ, दिपुलाई किन चाहियो? त्यो मगन्तेलाई त पुरानै ठिक छ।
उनीहरूले दिपुको बागको नयाँ लुगा प्रिन्सलाई दिए। दिपुलाई बोलाएर खाली बाकस र प्रिन्सले खाएर फ्याँकेको चक्लेटको खोल हातमा थमाइदिए।
तेरो बाउले रक्सी खाएर पैसा सकायो होला, खाली बाकस पठाएको रहेछ, जा यो लगेर फ्याँक्दे
भन्दै बजेले झुट बोल्दा दिपुको मनमा के बित्यो होला। पछि जब उसले आफ्नो बुवाले पठाएको जुत्ता प्रिन्सको खुट्टामा देख्यो, ऊ आमाको काखमा घोप्टिएर धेरै बेर रोयो। प्रिन्स र दिपु दुवैलाई एकैचोटि कडा झाडा पखाला लाग्यो। सासूले तुरुन्तै सहरबाट डाक्टर बोलाइन्। प्रिन्सको मुखमा महँगो जुस र औषधि परिरह्यो। उता चिसो भुइँमा गुन्द्रीमा सुतेको दिपु
पानी आमा पानी
भन्दै छटपटाइरहेको थियो। ज्वरोले उसको शरीर आगो जस्तै तातेको थियो। ओठ सुकेर काठ भएको थियो। सुमित्राले सासूको खुट्टा समातेर भनिन्,
आमा बाबुलाई गाह्रो भयो, अति नै गाह्रो भइसक्यो। जीवन जल किन्न 20 रुपियाँ दिनु न, म पछि ज्याला मजदुरी गरेर तिर्छु।
बजेले निर्धक्कसँग भनिन्,
मसँग खुद्रा पैसा छैन, मरे मरे पनि जाओस्, एउटा मुख खर्च। तेरो छोराको लागि पैसा खर्च गर्ने बानी छैन है मलाई।
दिपुको सास वात्तै रोकियो, ऊ बेहोस भयो। बस त्यही क्षण सुमित्राको भित्रको सोझोपन मर्यो र एउटा चण्डीको जन्म भयो। उनले आँसु पुछिनन्। उनको आँखा रगत जस्तै रातो भयो। ऊ जुरुक्क उठिन् र भान्साको भित्तामा झुन्डिएको चाँदीको बिड भएको धारिलो खुकुरी झिकिन्। सर्लक्क खुकुरीको म्यानबाट निस्केको त्यो आवाजले कोठामा सन्नाटा छायो। सुमित्रा बजेको अगाडि गइन् र त्यो चम्किलो खुकुरी बजेको घाँटी नजिकैको खाबोमा ढ्वाम्म बजारिदिन्। काठको खाबोबाट चोइटा उछिटिएर बजेको गालामै लाग्यो। सुमित्राको आवाज अब मान्छेको जस्तो थिएन, साक्षात बाघिनीको जस्तो गर्जन थियो।
ए बुढी, तैँले के सोचेकी छेस्? मेरो छोरा मरेपछि म तँलाई जिउँदो छोड्छु?
उनले खुकुरी नचाउँदै जेठानीतिर पनि ताकिन्। जेठानी झन डरले कुनामा पसिन्। सुमित्रा चिच्याइन्,
मेरो लोग्नेले विदेशमा बगाएको रगत पिएर मोटाएकाहरू हो। यदि अहिले कहिले पैसा निकालिनस् भने कसम भगवानको, आज यो घरमा कि पैसा निस्किन्छ कि तिमीहरूको लास निस्किन्छ। म जेल जान तयार छु, तर मेरो छोरालाई म मर्न दिन्न। म मेरो छोराको लागि जे पनि गर्न तयार छु। निकाल पैसा।
सुमित्राको हातको नाङ्गो खुकुरी र त्यो रुद्र रूप देखेर बजेको मुटुले ठाउँ छोड्यो। 80 वर्षकी बुढी डरले थरथर काप्न थालिन्। उनको मुखबाट आवाज पनि निस्किएन। खालि थुक निल्दै काम्ने हातले कन्तुरको साँचो सुमित्रातिर हुर्काइदिइन्। जेठानीले पनि डरले हतार हतार आफ्नो पर्सबाट हजारका नोटका मुठाहरू निकालेर सुमित्राको खुट्टामा फ्याँकिदिइन्।
ल लैजा, जे गर्छिस् गर, तर हामीलाई नमार।
सुमित्राले पैसा टिपिन् र भनिन्,
यो भिख नसोच तिमीहरू, यो मेरो अधिकार हो।
त्यो दिन सुमित्राले डाक्टर बोलाएर दिपुलाई बचाइन्। तर त्यो दिनबाट दिपु मात्र बचेन, एउटा नयाँ युगको सुरुवात भयो। त्यो घटनापछि दिपुको बुवा विदेशबाट फर्किए। जब उनले श्रीमती र छोरामाथि भएको अन्याय र खुकुरी काण्डको बारेमा थाहा पाए, उनले आफ्नो दाजु र आमासँग सधैँको लागि सम्बन्ध तोडे। उनले अंशमा पाएको सानो जग्गामा एउटा सानो झुपडी बनाए र दिपुलाई लिएर छुट्टै बस्न थाले। तर दिपु अब त्यो पुरानो र रुन्चे दिपु थिएन। त्यो 20 रुपैयाँको अपमान र बजैको घृणाले उसको कलिलो दिमागमा एउटा गहिरो छाप छोडेको थियो। उसले आँसु बगाउन छोड्यो र पसिना बगाउन थाल्यो। उसको एउटै लक्ष्य बन्यो,
म यति ठुलो मान्छे बन्छु कि एक दिन यिनीहरू मेरो अगाडि शिर झुकाउन बाध्य हुन्।
दिपु रातभरि टुक्की बालेर पढ्थ्यो। उता सम्पन्नताको मातमा हुर्केको प्रिन्स पनि बिग्रिँदै गयो। बजै र आमाको लाड प्यारले उसलाई मदिरा र कुलतमा फसायो। उसले पढाइ छोड्यो। 15 वर्षपछि सलेरी गाउँको त्यो बाटोमा आज ठूलो सरकारी गाडी गुड्दै आयो। गाडीको पछाडि ठूलो अक्षरमा लेखिएको थियो, प्रमुख जिल्ला अधिकारी सिडिओ। हो, त्यो गोठको गोबर सोर्ने बासी भात खाने दिपु आज जिल्लाकी सबैभन्दा ठूलो हाकिम बनेर गाउँ फर्किएको थियो। सुट टाई र कालो चस्मामा सजिएको दिपु गाडीबाट ओर्लिँदा गाउँलेहरूले माला लिएर स्वागत गरे। उसले सबैभन्दा पहिला आफ्नो बुवा आमाको खुट्टा ढोग्यो। सुमित्राको आँखामा आज खुसीको आँसु थियो। उता ठूलो घरको हालत भने नाजुक थियो। प्रिन्स रक्सीको नसामा दिनभरि बाटोमा लडिरहन्थ्यो। जेठो छोराको व्यापार डुबेर घर ब्याङ्कले लिलाम गर्ने अवस्थामा थियो। र ती घमण्डी बजे अहिले 95 की भइन्। प्यारालाइसिस भएर ओछ्यानमा थलिएकी थिइन्। जुन नातिलाई उनले घिउ र मासु खुवाएर हुर्काइन्, आज त्यही नातिले रक्सीको सुरमा
ए बुढी कति बाँच्छेस्, मरिजान
भन्दै थुक्थ्यो। जेठानी बुवाले पनि सासूलाई हेर्न छोडेकी थिइन्। बजेलाई दिसा पिसाबमै छोडिदिन्थे। दिपु आफ्नो पुरानो घरको आँगनमा पुग्यो। उसको पछाडि पुलिस र गार्डहरू थिए। त्यो तामझाम देखेर जेठानी अर्थात् ठुली आमा दैलोमा निस्किन्। दिपुलाई चिन्ने बित्तिकै उनको नजर झुक्यो। दिपु सिधै बजे सुतेको अँध्यारो कोठामा छिर्यो। कोठा गनाइरहेको थियो। बजेले धमिलो आँखाले हेरिन्। दिपुलाई देखेर उनले चिनिन् वा चिनिनन्, तर उनले कापेको स्वरमा भनिन्,
पानी आबु, अलिकति पानी देन, घाँटी सुक्यो।
दिपुले नजिकैको जगबाट पानी ग्लासमा खनायो, तर उसले बजेको मुखमा पानी हालिदिएन। उसले त्यो पानीको ग्लास बजेको ओछ्यान नजिकैको टेबलमा राखिदियो, जहाँ बजेको हात पुग्दैन थियो। दिपुले शान्त तर गम्भीर स्वरमा भन्यो,
बजे याद छ, 15 वर्ष अगाडि म कस्तो बिरामी भएको थिएँ। 20 रुपियाँ माग्दा पनि दिनु भएन, जीवनजल पानी खान पनि दिनु भएन। आज मसँग शक्ति छ, पैसा छ, म चाहे भने हजुरलाई सुनको ग्लासमा पानी खुवाउन पनि सक्छु, तर म खुवाउँदिन। किन थाहा छ?
किनकि हजुरको प्यारो नाति राजकुमार जिउँदैछ, पानी उसैले खुवाओस्। यति भनेर दिपु कोठाबाट निस्कियो। निस्किने बेलामा आँगनमा उभिएकी ठुली आमालाई उसले 500 रुपियाँको नोट थमाइदियो र भन्यो,
ठुली आमा यो पैसा राख्नुहोस् त, भोलि प्रिन्सले रक्सीको तालमा घरमा आगो लगायो भने नि आगो निभाउन दमकल बोलाउन काम लाग्छ है, नत्र फेरि खुकुरी नचाउनु पर्ला नि।
दिपु आफ्नो गाडीमा चढ्यो। धुलो उडाउँदै गाडी अगाडि बढ्यो। पछाडि त्यो ठुलो घर अब खण्डहर जस्तै देखिन्थ्यो, जहाँ घमण्डको चियानमा पश्चातापका आँसुहरू बगिरहेका थिए।